जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
हतकडी लागेर देशमा फर्किनु पर्ने अवस्था छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी माइतीघर मण्डलामा छौँ।
यो व्यवस्थाका कारणले भन्दा पनि दलाल पुँजीपति शासन सञ्चालन गरिरहेका शासकहरूका कारणले हो।
यहाँले देखिरहनु भएको छ आज यहाँ यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालले तेस्रो जनआन्दोलनको घोषणा गरिरहेको छ।
यो विषयमा हामीले बुझ्नु पर्दछ र यो विषयलाई हामीले जनताको बीचमा लानु पर्दछ र यसको विकल्प सहितको विद्रोहको तयारी गर्नुपर्दछ। यसैका लागि हामी तेस्रो जनआन्दोलनको तयारी गरिरहेका छौँ।
यसको संयोजक हुनुहुन्छ पुर्वमन्त्री तथा कम्युनिस्ट विद्वान नेता गोपाल किराँती हुनुहुन्छ।
यसैका लागि हामी विभाजित आन्दोलनलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेका छौँ। यसैका लागि हामी हावादारी कल्पनामा होइन, यथार्थको धरातलमा जानुपर्दछ भन्ने आवाजलाई जनताको बीचमा हामी आन्दोलन, नेवाल्यान्डमा चलिरहेको गुठी रक्षाको आन्दोलन लगायतका सांस्कृतिक आन्दोलनहरू यो तेस्रो जनआन्दोलनको राष्ट्रिय परिषदको घटक हो।
यस कार्यक्रममा भएका गतिविधिहरू हामीले प्रस्तुत गर्नेछौँ। कृपया हेरेर हामीलाई सुझाव सल्लाह अनि सब्सक्राइब पनि गरिदिनु म अनुरोध गर्दछु।
त्यस्तै परिवर्तनको पक्षमा रहेका राजनीतिक शक्तिहरू, लघुवित्त वित्त पीडितमा रहेका आर्थिक आन्दोलनहरू अनि किसान मजदुरहरू लगायतका आन्दोलनहरू यो राष्ट्रिय परिषदको, यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदको घटकको रूपमा रहेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपमा हामीले संयुक्त राष्ट्र संघले प्रत्येक वर्ष 8 मार्च यानि कि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बारेमा नारा तय गरेको हुन्छ। त्यो अन्तर्राष्ट्रिय रूपमा संसारभरिका महिला मुक्तिका आन्दोलनमा, महिला अधिकारका आन्दोलनका निम्ति तय गरिएको नारा हो। अघि हाम्रो सभाध्यक्षजीले बताएर जानुभयो, सबै महिला र युवती यानि बालिकाका लागि अधिकार, समानता र सशक्तिकरण। त्यसो हो भने नेपालमा यसको कार्यान्वयन कसरी हुन्छ? त्यसको नारा तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदले तय गरेको छ। अघि उहाँले उद्घोष गरिसक्नु भएको छ, म फेरि दोहोऱ्याउन मात्रै चाहन्छु। महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार। आज महिलाहरूको, आज श्रमिक महिलाहरूको दिवस हो। महिलाहरूले श्रम गर्ने कुरा ज्याला थाप्ने ठाउँको श्रमको मात्रै हिसाब गरिन्छ। हामीले सोच्नु पर्दछ, घरमा गरिने श्रम जुन त्यसको मूल्य आज त्यो हिसाब छैन। त्यसैले महिलाहरूले हामी यति कमाउँछौँ भन्ने कुराको हिसाब छैन। हामी तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदले आर्थिक क्षेत्रमा पनि हामी भन्छौँ, महिलाहरूले घरमा गरिने कामलाई जीडीपीमा राष्ट्रिय आर्थिक गणनामा गणना गरिनुपर्दछ र महिलाहरूको प्रतिशतको आधारमा राजनीतिक हैसियत अधिकार प्राप्त हुनुपर्दछ। यो वर्षको यो 2025 को अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालको पक्षमा कार्यान्वयन गर्नका निम्ति हामीले उद्घोष गरेका छौँ। यसो भन्दै म यो कार्यक्रममा आउने यो कार्यक्रमलाई स्वागत गरिदिनका निम्ति हामी हाम्रो यसको यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदको घटक संगठन वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको तर्फबाट त्यसका सदस्य नर्मदा शाहलाई स्वागत मन्तव्य राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
लघुवित्त सङ्घर्ष समितिको लगभग हामी 3-4 वर्ष भइसक्यो लघुवित्त सङ्घर्ष गठन गरेर हामी हिँडेको र आजका यस सभाका सभा अध्यक्षज्यू र आफ्नो तह र तत्त्वबाट आफ्नो आफ्नो जिम्मेवारी लिएर हिँड्नुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो लघुवित्त सङ्घर्ष समितिलाई अगाडि बढाउँदै अहिले विभिन्न घटक र विभिन्न तह र तत्त्वहरूमा हाँगाबिँगाहरू फैलिएर गएर पनि अहिले हामीले एकै ठाउँमा जम्मा भएर हामी यस आज धरना दिवस त्यसौँ धरना लिएर यस ठाउँमा उपस्थित भएका छौँ। धेरै पटक हामीले यस माइतीघर मण्डलामा धेरैचोटि हामीले सङ्घर्ष गरेर पनि यस राज्यको सुनाइ पनि भएको छैन। यो देशमा कुनै किसिमको केही आवाजहरू आएको छैन। जुन ठाउँको दिदीबहिनीहरू पीडित दिदीबहिनीहरूलाई पीडक बनाएर राखिरहेको अवस्था छ, घरमा बस्ने वातावरण कुनै पनि छैन। र आजको अवसरमा हाम्रो 115औं नारी दिवस परेको।
भने आज नारी दिवस मनाउनको लागि हाम्रो दिदीबहिनीहरू त्यति उपस्थित भएको पनि देखिन्न। तर हामी नारी भएर नारीको मर्यादा के हो, कसो हो, कसरी जानुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाउनु यो जरुरी छ। आज 58 लाख दिदीबहिनीहरू पीडित अवस्थामा परेका छौँ, तर राज्य मौन बसिरहेको छ र हाम्रा पीडाहरू देखिदिने कोही छैन। छन् नभएको होइन, हामीले जनआन्दोलन सुरु गरिसकेपछि कुनै ठाउँमा 52% पनि दिदीबहिनीको हक अधिकार सुनिश्चित गर्ने भनिन्छ, तर हाम्रो 52 पनि छैन, 33% छ। जुन ठाउँमा दिदीबहिनीहरू हाम्रो हरेक ठाउँमा मेयर नभए पनि उपमेयर दिदीबहिनीहरू जानुभएको छ, हाम्रा पीडाहरू बोकेर गयो भने त्यो सुनाइ हुँदैन, किनकि उहाँहरू अहिले कुर्सीमा दमदम हुनुहुन्छ र हामी एकजुट भएर हामी एक हातमा हात, साथमा साथ, गलामा गला, कलामा कला लिएर हामी अगाडि बढ्नु पर्नेछ। हामी यति मात्रै होइन, अहिले दिदीबहिनीहरू पीडामाथि पीडित भएर पनि पहिला हाम्रो यहाँ जति पनि दिदीबहिनीहरू अटाइ नसक्नुहुन्थ्यो भने उहाँहरू हिँड्दा हिँड्दा वाक्क भएर दिक्क भएर बरु मर्न रसी लिएर बाध्य हुनु भएर बसिरहनु भएको छ। कोही इन्डिया पलायन भन्नुभएको छ भने कोही विदेश पलायन हुनुभएको छ। कति दिदीबहिनीहरूको के अरे डिभोर्सको प्रक्रियामा गएको छ, त्यो त लेखाजोखै छैन। कानुन प्रशासन के हो कसो हो फितलो छ। नारीको रूपमा कहिले जति पनि आवाज गर्नुहुन्छ 50, 55, 60, 100 नै दिए पनि हामी नारी पछि नै परेका छौँ। नारी हक के हो, हित के हो, अधिकार के हो, त्यसलाई चाहिँ हामीले हाम्रो अधिकार लिनको लागि घरमा बसेर होइन लड्नुपर्छ। अधिकार लिनको लागि हट्ने होइन, डट्ने हो, डटेर अगाडि बढ्ने हो। हाम्रो अधिकार के हो र कसो हो भन्ने कुरा त पुरुषहरूले मात्र होइन, राज्य दमन, विदेशीहरू हस्तक्षेप, हरेक कुरामा हस्तक्षेप छ। हाम्रो आज नारी दिवस हो। नारी यहाँ उभङ्ग हुन पर्ने ठाउँमा आज नारी दिदीबहिनीहरू, कति नारी दिदीबहिनीहरू पिल्सिएर बसेका छन्। अब हेरौँ, अबको केही वर्षमा यति नारी पनि हुँदैनन्। हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरू विदेशमा छन्, उहाँहरूलाई नारी दिवस के हो त, हाम्रो आज कुन कुन पर्व हो भन्ने उहाँहरूलाई थाहा पनि छैन। फोनबाट आज हामीले नारी दिवस मनाउँदैछौँ भन्यौँ भने के हो र त्यो नारी दिवस भन्ने अवस्था यो नेपालमा आइरह भने हामी दिदीबहिनीहरू आफू कमजोर नबनाऊ। दैलो कुचो जुठो भाँडो सबै हामीमा छ, त्यो हामी 1 घन्टा 2 घन्टा पहिले गरेर पनि आफ्नो अधिकारलाई अगाडि लिने प्रयास गर्दै आज हाम्रो तेस्रो जनआन्दोलन सुरुवात भएको छ र यहाँ हामी धरनामा बसिरहेका छौँ। र नारीको पनि आज 115 नारी दिवस छ, त्यसलाई मैले स्वागत गर्दै स्वागतम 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 भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, सम्पूर्णमा नमस्कार।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सुरुवात गरिएको थियो। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी र दाजुभाइ सबैमा फेरि हाम्रो राष्ट्रिय परिषदको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो सभाध्यक्षबाट प्रस्तुत भएको सन् 2025 लाई नेपालको राष्ट्रिय सन्दर्भमा महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, त्यसपछि राज्य सत्तामाथि महिलाहरूको हस्तक्षेपको हाम्रो राष्ट्रिय नारा हुने जो प्रस्तुत गरिएको छ त्यसमा दृढ समर्थन गर्दै सन् 2025 भरिमा महिलाको जनसङ्ख्याको आधारमा नेपालको राज्य व्यवस्थामा राजनीतिक अधिकार स्थापित गरी छाड्ने दृढ प्रतिबद्धता गरौँ। तपाईहरू सबैसँग म अपिल गर्न चाहन्छु। 33% अहिले छ, त्यो पनि दलहरूको, नेताहरूको गोजीभित्रको धन सम्पत्तिको खरिद बिक्रीको भन्ने गरिएको छ। त्यो चङ्गुलबाट निकाल्नको लागि आंशिक समानुपातिकलाई पूर्ण समानुपातिकमा यथाशीघ्र विकास गर्नुपर्छ। त्यसैले 33%लाई 50% पुर्याउनुपर्छ। हाम्रो स्वागत मन्तव्य गर्ने शाहजीले भन्नुभयो, हाम्रो यथार्थ त त्यो हो, तर एक पटक हामी जाग्नुपर्छ, जुट्नुपर्छ र यो हाम्रो आन्दोलन हाम्रो मागलाई पूर्णता दिएर छाड्नुपर्छ। यो सन् 2025 को 15औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले हामीलाई त्यो तागत प्रदान गरोस्, अर्को शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो साथी सञ्चालक पदम अधिकारीजीले बताइसक्नुभयो, अलिकति थपौँ। हामी पहिलो जनआन्दोलनमा थियौँ, दोस्रो जनआन्दोलनमा पनि हामी थियौँ, तर नेपाली समाजको उत्पीडित वर्ग, जात जाति, लिङ्ग, क्षेत्र र देशभक्तहरूको माग पुरा भएन। नहुनुको परिणाम अहिले हामी विकराल सङ्कट सामना गरिराखेका छौँ। त्यसैले पहिलो र दोस्रो जनआन्दोलनका जनपक्षीय र प्रगतिशील उपलब्धिहरूको रक्षा गर्न र नेपाली समाजलाई नपुगेको अधिकार प्राप्त गर्नको लागि, हासिल गर्नको लागि हामी तेस्रो जनआन्दोलनको अपिल गरिरहेका छौँ। र आज यो उद्घाटन कार्यक्रम भयो। भोलिदेखि हामी सडकमा धरना बस्नेछौँ र हाम्रो सोच अनुसार हामी जेठ 15 गते गणतन्त्र दिवससम्म हामी बस्नेछौँ। त्यो बीचमा विभिन्न कार्यक्रमहरू हुन सक्छन्, त्यसको समीक्षा विश्लेषण गर्दै र त्यसको निम्ति तपाईबाट सहयोगको अपेक्षा पनि हामी यस अवसरमा व्यक्त गर्न चाहन्छौँ। एकातिर राज्य सत्ता दलाल पुँजीपति वर्गले कब्जा गरेको छ, माफिया वर्गले कब्जा गरेको छ, अर्कोतिर चिहानमा गाडिएका राजावादीहरू फेरि जाग्दैछन्। त्यसैले पनि तेस्रो जनआन्दोलनको ऐतिहासिक आवश्यकता र महत्त्व बढिरहेको छ र हामीले ठिक कामको सुरुवात गरेका छौँ भन्ने हामी ठान्दछौँ, जसबाट हिंसा भड्काउने खतरा बढी मडारिएको अनुभव हुन्छ। हिंसा नगरियोस्, सत्ताधारीहरूबाट पनि हामी आग्रह गर्न चाहन्छौँ एकपटक, र प्रतिगामी तत्त्वहरूबाट पनि हामी शालीन आग्रह गर्न चाहन्छौँ, हिंसा नगरियोस्, हिंसा नभड्काइयोस्। कसैले भड्काएछ भने देशप्रेमी जनता, मजदुर, किसान, सुकुम्बासी, हाम्रो विभिन्न जात जाति, लिङ्ग, क्षेत्र, जनसमुदायहरू चाहिँ त्यो हिंसाको पक्षमा रहन हुँदैन भनेर पनि हामी अपिल गर्न चाहन्छौँ। त्यसै गरी जनसमुदाय 2079 साल फागुन 17 गते राति पूर्वी नेपालको प्रदेश 1मा प्रदेशको नाम कोशी थोपरियो। त्यसको विरुद्धमा आन्दोलन उठ्यो जो जारी रहेको छ। हामी त्यहाँ सहभागी रहँदै आएका छौँ। त्यही क्रममा 2080 साल पुस अन्तमा प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको धरान बैठक बसिएको थियो। त्यो बैठकले प्रदेश 1 को जस्तै समस्या देशव्यापी छ, सबैसँग जुट्नुपर्छ र सबैलाई जुटाउनुपर्छ, वर्गीय रूपमा, लैङ्गिक रूपमा, जात जातीय रूपमा र यो पहिचानको विषयमा। त्यसको लागि हामीले चाहिँ यो तेस्रो जनआन्दोलनको पहल गर्नुपर्छ निर्णय गरिएको थियो। त्यसपछि हामीले गत वर्ष 80 साल माघमा यही ललितपुरमा एउटा हलमा भेला गर्यौं। त्यो भेलाबाट हामीले तेस्रो जनआन्दोलन तयारी समिति गठन गर्यौं र तेस्रो जनआन्दोलन तयारी समितिलाई पुनर्गठन गर्दै अहिले तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालमा हामी पुगेका छौँ र यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको आयोजनामा हामी यो सभा र भोलिदेखि अनिश्चितकालीन धरना, सडक धरना अपिल हामी सुरु गर्दैछौँ। र मूल विषयवस्तु यति पृष्ठभूमि तपाईसित अनुरोध गरिसकेपछि हामीले तयारी गरेका छौँ। म वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। तेस्रो जनआन्दोलनद्वारा देशभक्त राजनैतिक सम्मेलन किन? संविधानको समाजवादी सार तत्त्व कार्यान्वयन गर्न, जस अन्तर्गत क संविधानको प्रस्तावनामा व्यक्त वर्गीय, लैङ्गिक, जात जातीय विभेद अन्त्यका लागि धारा 4 को समाजवाद उन्मुख राज्य अभ्यास गरी छाड्ने अठोटमा 3 वर्गीय कोष्ठमा मजदुर, किसान, पुँजीपति, 2 लैङ्गिक कोष्ठमा महिला पुरुष एवं सर्वजात जातीय जनसङ्ख्याको पूर्ण समानुपातमा समाजवादी निर्वाचन प्रणाली स्थापना। ख संविधानको मौलिक हक धारा 29 कार्यान्वयन गरी वित्तीय शोषण पीडितलाई ऋण उन्मुक्ति तथा संविधानको धारा 18, 31, 33, 35, 36, 37 र 42 को उत्तरोत्तर प्रयोगबाट भूमिहीन सुकुम्बासी लगायत नेपाली नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य अधिकार बहाली गराउन। ग संविधानको धारा 38 बमोजिम महिला हिंसा विरोध तथा धारा 24 र 40 को व्यवहारिक प्रयोगसँगै राजकीय सांस्कृतिक जागरणद्वारा जात व्यवस्था उन्मूलन गर्न। घ संविधानको धारा 3 मा व्यक्त बहुजातीय बहुसांस्कृतिक नेपालको प्रकृतिमा जसका आधारमा पहिचान विरोधी प्रदेश नामहरू खारेजद्वारा वास्तविक संघीयता कार्यान्वयन गर्न साथै खस राष्ट्र पहिचान प्रोत्साहन गर्न। ङ संविधानको धारा 32 तथा ILO 169 प्रयोगद्वारा मुकुमलुङ, गोजेनी, ढोरपाटन, ग्रामथान, नेवागुठी, खुवालुङ सहित आदिवासी लगायत समुदायको सम्पदा रक्षा गर्न। च संविधानको धारा पहिलो हरफमा लेखिएको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, जसका आधारमा दलित, मधेसी, मुस्लिम, जनजाति, आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री चुन्ने व्यवस्था गर्न, साथसाथै राज्यको स्थानीय तहमा लैङ्गिक चक्र प्रणाली मार्फत 5 वर्ष महिला प्रमुख तथा अर्को 5 वर्ष पुरुष प्रमुख निर्वाचित हुने व्यवस्था गर्न। 6 समाजवादी लोकतन्त्रको उपरि संरचना र विज्ञान प्रविधि प्रमुख उत्पादक शक्तिको राजकीय आधारमा वर्ग, लिङ्ग, जात जाति, क्षेत्र एवं देशभक्तहरू 5 जनसमूहको संयुक्त राज्य व्यवस्था निर्माण गर्न र ज दुई छिमेकी प्राथमिक नीतिमा अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्रमा जोडसहित एमसीसी एसपीपी सम्झौता खारेजद्वारा सुगौली सन्धिदेखि थोपरिएको पश्चिमा साम्राज्यवादी हस्तक्षेप मुक्त नेपाल स्थापना र नेपालीको राष्ट्रिय स्वाभिमान यात्रा प्रारम्भ गर्न। उपरोक्त राजनीतिक, आर्थिक, सांस्कृतिक माग मुद्दा स्थापित गर्न संसदका विद्यमान दलहरू किमार्थ योग्य छैनन्। अत 5 उत्पीडित जनसमूहका सामु निर्णायक विकल्प तेस्रो जनआन्दोलन बनेको प्रश्न छ, जसले देशभक्तहरूको राजनीतिक सम्मेलनद्वारा संविधानको समाजवादी सारतत्व कार्यान्वयनका उल्लेखित माग मुद्दा सम्बोधन तथा राजनैतिक प्रशासनिक कारणले उत्पन्न भ्रष्टाचारी शासन अन्त्य गरियोस्। तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपाल संघीय परिचालन समिति। अन्तमा यो उद्घाटन सभा मार्फत यहाँ सहभागी दिदीबहिनी दाजुभाइहरू मार्फत यहाँ सहभागी पत्रकार साथीहरू जसले यो कार्यक्रमको प्रसारण गरिरहनु भएको छ मार्फत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरू समक्ष, नेपाली नागरिकहरू समक्ष र हाम्रो दक्षिण छिमेकी भारतीय जनता, उत्तर छिमेकी चिनिया जनता समक्ष हामी आज गम्भीरतापूर्वक एउटा अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ कि आजको दिनदेखि हामी सतीले सरापेको देश भन्न बन्द गरौँ। सतीले सरापेको देश भन्न आजदेखि बन्द गरौँ। हामी बन्द गर्दछौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले कहिल्यै त्यस्तो ठानेको छैन, भनेको पनि छैन, भन्न मन पनि लाग्दैन। यो आग्रहसहित आजदेखि तपाईँ मार्फत, तपाईँको माध्यमबाट फेरि आग्रह गर्न चाहन्छु, दोहोर्याउन चाहन्छु कि सम्पूर्ण देशप्रेमी नेपालीहरू समक्ष सतीले सरापेको देश होइन, बुद्धले आशीर्वाद दिएको देश नेपाल, गणतन्त्र नेपाल भनौँ। तेस्रो जनआन्दोलन तयारी जिन्दाबाद। धन्यवाद।
हामी जहिले पनि पिछाडिएको, उत्पीडनमा परेको भन्ने शब्दहरू हामीले सुन्ने र भोग्ने गरेका छौँ र यो शब्दलाई हाम्रो दिलो दिमागबाट हटाएर चाहिँ हामीले हाम्रो पनि अधिकार सुनिश्चित गर्नुको लागि राजनीतिक तौरले हुन्छ कि आफ्नो अध्ययनको तौरले हुन्छ कि कसरी हुन्छ, हामी महिलाहरू चाहिँ समाजमा स्थापित हुने महिलाको भूमिका के हो त समाजमा? सिर्फ एउटा गृहिणी भएर मात्रै बस्ने हो त हामी? सायद हुँदैन होला पक्कै पनि। र आजको एआईको जमाना आइसक्यो, विश्व प्रविधिको दुनियाँले कहाँसम्म कहाँ पुर्याइसक्यो, तर हामी भने यहाँ जहाँको त्यहीँ छौँ। यसलाई मध्यनजर गर्दै हामीले महिला आन्दोलनहरूलाई र महिला सशक्तका कुराहरूलाई अगाडि बढाउँदै एकजुट हुन जरुरी छ। र हाम्रो यस तेस्रो जनआन्दोलन सडक धरना अपिल कार्यक्रमले पनि हामी पाँचवटा वर्ग वा पाँचवटा समूहहरूलाई इङ्गित गर्दछ, जसमा उत्पीडित जनता, त्यसै गरी उत्पीडित वर्ग, त्यसै गरी मजदुर, पुँजीपति वर्ग र सबैलाई समेटेर पाँचवटा वर्गहरूको कुरा गर्दछ। र यसमा आजको यस प्रथम दिन आजको धरना कार्यक्रमबाट हामीले आफ्नो हक अधिकार सुनिश्चित गर्नुको लागि ऐक्यबद्धता जनाइदिनु हुन पनि यहाँबाट म आग्रह गर्न चाहन्छु। र आजको यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरलाई पारेर चाहिँ हामीले यो धरना अपिल कार्यक्रम आरम्भ गरेका छौँ। र यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्दै म कार्यक्रम सञ्चालक हाम्रो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदका सदस्य पदम अधिकारीज्यूलाई उहाँलाई जिम्मा लाउँदै म सभाध्यक्षको आसन ग्रहण गर्न गइरहेको छु। धन्यवाद।